दर्शकबिन, कृपया यो भिडियोलाई चाँडोभन्दा चाँडो, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यो केवल एक अपिल मात्र होइन, एक छोराको आक्रोश, पीडा र ममताको करुण रुदन हो, जसले आफ्नो जीवनका सुनौला वर्षहरू आमा बुबाको यादमा बितायो, तर कहिल्यै उनीहरूको माया छुन पाएन। 22 वर्षीय सागर छेत्री हाल भारतको चण्डीगढमा बसोबास गर्दै आएका छन्। उनी ग्लोबल गोर्खा टाइम्स मार्फत आफ्ना हराएका आमा बुबाको खोजीमा सबै नेपाली समुदायसँग हार्दिक अपिल गरिरहेका छन्। उनको मर्मस्पर्शी कथा के हो तपाईहरुलाई बताउने छौँ। पहिला उनको बारेमा अलिकति जानौँ। सागरका पिताको नाम ज्ञानबहादुर बिष्ट छेत्री र आमाको नाम सुमित्रा छेत्री हो। 22 वर्ष अघि सागर हिमाचल प्रदेशमा जन्मिएका थिए। उनले त्यही पहिलोपल्ट आमा बुवा भन्न सिकेका थिए। तर केवल 4 वर्षको हुँदा उनका आमा बुवा रोजगारी गर्ने घरमै उनलाई त्यहाँको मालिकसँग केही पैसा लिएर एक्लै छोडेर कहाँ हराए त्यो सागरलाई आजसम्म थाहा छैन। त्यस दिनदेखि सागरको जीवनले एक क्रूर मोड लियो। 4 वर्षको नासो जीवन आमा बुवाको माया नपाई टुरो झैँ कठोर परिस्थितिमा हुर्कियो। त्यही घर जहाँ उनलाई छोडियो त्यही उनले काम गर्न थाले। माया खोज्दा चोट पाउने, आशा राख्दा निराश हुने त्यस्तो बाल्यकाल सागरको भाग्य बन्यो। परदेशमा एक्लै छोडिएका सागरलाई न आफ्नो नाम थाहा थियो न आफ्नो भाषा थाहा थियो। नेपाली समाजबाट टाढिएर उनले जीवन जिउँदै आए। पछि केही छिमेकी नेपालीहरूसँग बोलचाल हुँदै जाँदा मात्र उनले थाहा पाए कि उनी नेपाली हुन्। फुपू भनेर बोलाउने एउटी नेपाली महिलाबाट उनले केही पुराना स्मृतिहरू बटुले। उनले अनेक प्रयास गरे, नेपाल आए, बस्ती बस्ती पुगे, आँखा रसाएर आमा बुवाको नाम लिँदै भौतारिए, तर सफलता भने अहिलेसम्म हात परेन। आज सागर 22 वर्षका भएका छन्। आमा बुवाले छोडेर गएको त्यो नानी अब ठुलो भइसकेको छ, तर उनको मुटु अझै नानीको जस्तै कोमल छ, जसलाई परिवारको मायाको खाँचो छ, आँसु पुस्ने काँधको खाँचो छ, आफ्नो परिचय र विगत जान्ने अभिलाषा छ। सागरलाई छोडेर जाने आमा बुवा जता कतै हुनुहुन्छ, हामी तपाईँलाई मुखबधिर यो सन्देश दिइरहेका छौँ। यो तपाईँको छोराको चित्कार हो, यो तिनै आँखाहरूको करुण निवेदन हो जसले तपाईँको माया कहिल्यै देख्न पाएन। सागर आफ्ना आमा बुवालाई भन्छन्, सायद तपाईँलाई पनि कुनै बाध्यता थियो होला, तर अब म ठुलो भइसकेको छु। मलाई तपाईँहरूसँग गुनासो होइन, केवल भेट्ने चाहना छ। परिवारसँगै बस्ने, तपाईँलाई आमा बुवा भनेर अङ्गालो हाल्ने त्यो एकपल्टको अधिकार पाउन चाहन्छु। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आग्रह छ, कृपया यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नुहोला। सायद तपाईँको सेयरले एउटा टुहुरो मनमा आशाको उज्यालो बाल्न सक्छ। सायद ती आमा बुवा यो भिडियो हेरेर आफ्नो छोरालाई चिन्न सक्छन्। एक सानो क्लिकले एउटा जीवन फेरिन सक्छ। सेयर गर्नुहोस्, साथ दिनुहोस्। आमा बुवाको खोजीमा सागर एक्लो नपरुन्। यदि तपाईँलाई सागर छेत्रीका आमा बुवाको बारेमा केही जानकारी छ भने कृपया तुरुन्तै ग्लोबल गोर्खा टाइम्समा सम्पर्क गर्नुहोस्। सागरको खोजीलाई पूर्ण बनाउने अभियानमा तपाईँको सानो सहयोग अमूल्य हुनेछ।
सबैजनालाई नमस्कार, म सागर छेत्री। म सानो हुँदा मेरो बाबुआमाले छोडेको, म 4 वर्षको हुँदा, 4-5 वर्षको हुँदा छोडेको। मलाई थाहा छैन उनी कहाँ छन् यति बेला। अनि म अहिले चाहिँ 22 वर्ष पुगिसकेको छु। अनि म आफ्नो बाबुआमालाई खोज्नेको लागि धेरै प्रयासहरू गरेँ, धेरै ठाउँमा गएँ, उनको बारेमा सोधेँ। अनि म सानै हुँदा उता हिमाचलतिर बस्थेँ। अनि हिमाचलतिर बस्ने बेला अनि उतातिरबाट मेरो बुवा आमाले छोडेर नेपाल जान्छु भनेर आउनु भएको हो। अनि त्यहाँ साहुको उहाँबाट पैसा लिएर आफू नेपाल जान्छु भनेर आउनुभएको हो। अनि म उतै साहुको वहाँ बसेँ सानैदेखि, 4-5 वर्षको उमेरदेखि उतै बस्ने, उतै साहुको वहाँ काम गर्ने। सानैदेखि अरूको घरमा बसेँ, दुःख गरेँ सानोदेखि, तर आमा बाउको माया पाएन। उनलाई मैले खोज्न चाहन्छु धेरै। अहिले मलाई उनको बारेमा केही थाहा छैन, अब नाम पनि राम्रोसँग थाहा छैन। उनलाई मैले धेरै खोज्ने प्रयास गरेँ आफ्नो आफ्नो लाइफमा, होइन, गरेँ, धेरै उ गरेँ, तर मैले उनलाई खोज्न सकेको छैन।
म सबैलाई बिन्ती गर्छु, कहीँ उनको बारेमा पत्ता भयो भने मलाई भनिदिनु। म बहुत ज्यादा एक्लै एक्लै भइसकेको छु आफ्नो जिन्दगीमा। धेरै ठाउँ गएँ, दुःख पाएँ मैले। अब उनलाई खोज्न चाहन्छु। उनको नाम, बाउको नाम ज्ञानबहादुर छेत्री अनि विष्ट छेत्री, अनि आमाको नाम सुमित्रा हो। अनि उनलाई मैले धेरै खोज्नको प्रयास गरेँ, खोज्न सकिरहेको छैन। म कसरी खोजौँ भने म एकदमै तनावमा छु, टेन्सनमा छु। मैले कति सकिरहेको छैन आफ्नो लाइफमा, कसरी गर्ने हो भन्ने कुरा। एक्लै कहिले कता जाने, कहिले कता जाने। इन्डियातिरै बसेँ म धेरै जस्तो, अनि नेपालतिर कम बसेको हुँ, तर।